नमस्कार, एभिन्युज सांकेतिक भाषाको खबरमा स्वागत छ। म गौतम रेग्मी र सांकेतिक भाषाको खबरका लागि हामीसँग हुनुहुन्छ निकेतन श्रेष्ठ। सुरुमा मूल खबर। संसद बैठक आज पनि अवरुद्ध। संविधान संशोधन प्रस्ताव फिर्ता नलिएसम्म चल्न नदिने विपक्षी दलको अडान। प्रदेश विभाजनको प्रस्ताव विरुद्ध रूपन्देही सहित पश्चिमाञ्चलका पहाडी जिल्लामा आज पनि प्रदर्शन। पाँचौं दिन पनि बन्द जारी, जनजीवन प्रभावित। निर्वाचन केन्द्रित सांगठनिक सुदृढीकरण अभियान सञ्चालन गर्ने माओवादी केन्द्रको निर्णय। कार्ययोजना टुङ्ग्याउने जिम्मेवारी पोलिट ब्युरो बैठकलाई। सरकारसँग 12 बुँदे सहमति भएसँगै प्राध्यापक डाक्टर केसीले तोडे अनसन। त्रिवी पदाधिकारीको योग्यता र अनियमितता छानबिन गर्न समिति बनाइने। र क्युबामा पूर्व राष्ट्रपति फिडेल क्यास्ट्रोको भव्य समारोहबीच अन्त्येष्टि। क्यास्ट्रोकै चाहना अनुसार क्युबामा उनको शालिग नबनाइने। अब खबरको सिलसिला प्रारम्भ गरौँ सर्वदलीय बैठक सम्बन्धी प्रसङ्गबाट। राष्ट्रपति भवन शीतल निवासमा सर्वदलीय बैठक चलिरहेको छ। पछिल्लो राजनीतिक विषयमा छलफल गर्न भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीको आह्वानमा सर्वदलीय बैठक बसेको हो। बैठकमा प्रमुख तीन दल नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्र सहित संसदमा प्रतिनिधित्व गर्ने दलका नेता सहभागी छन्। संविधान संशोधन प्रस्ताव संसदमा दर्ता भएपछि प्रमुख राजनीतिक दलहरू विभाजित भएका बेला राष्ट्रपति भण्डारीले उनीहरूबीच देखिएको तिक्तता हटाउने प्रयास गरेकी हुन्। प्रमुख प्रतिपक्षी दल एमाले लगायत केही पार्टी संविधान संशोधन प्रस्तावको विपक्षमा उभिएर सडक र सदनमा आन्दोलन गरिरहेका छन् भने सत्ता पक्ष आआफ्नै गृह कार्यमा छन्। मधेसी मोर्चा सहितको सङ्घीय गठबन्धनको माग पूरा गर्न सरकारले संविधान संशोधन प्रस्ताव अघि बढाए पनि ती दलहरूले प्रस्ताव स्वीकार गरिरहेका छैनन्। प्रमुख प्रतिपक्षी एमाले सहित 5 दलले आज पनि संसद बैठकमा अवरोध पुर्याएका छन्। एमाले, माले, राष्ट्रिय जनमोर्चा, नेमकिपा र नेपा राष्ट्रिय पार्टीले संविधान संशोधन विधेयक फिर्ता गर्न माग गर्दै संसद चल्न नदिएका हुन्। बैठकको सुरुमा बोल्दै नेमकिपाकी सांसद अनुराधा थापा मगरले संविधान संशोधन विधेयक असंवैधानिक र राष्ट्रघाती रहेको दावी गर्दै फिर्ता नलिएसम्म संसदको काम कारबाही अगाडि बढाउन नदिने घोषणा गरेकी थिइन्।
नेपाल र नेपाली जनताले सुझाएमा भारतलाई स्वीकार हुन्छ? यो प्रश्न पनि नेपाली जनताले गर्दैछन्। नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गरेका राजदूत र रहेका पूर्व प्रमुख जोशीलाई अविलम्ब फिर्ता पठाउनु पर्दछ। हामी संसदबाट यो जोरदार माग गर्दछौँ।
सांसद थापा मगरले भारतले संविधान संशोधनमा 2/3 पुर्याइदिनकै लागि राप्रपा र राप्रपा नेपालको एकीकरण गराएको र एमाले फुटाउन समेत षड्यन्त्र गरिरहेको दावी गरेपछि राप्रपाका सांसदले आपत्ति जनाएका थिए। उनीहरूले त्यो भनाई संसदको रेकर्डबाट हटाउन सभामुखसँग माग गरेपछि केही बेर होहल्ला भएको थियो। सांसद थापा मगरको अभिव्यक्ति लगत्तै एमाले, माले लगायत दलका सांसदले आआफ्नो ठाउँबाट उठेर विरोध जनाएका थिए। सभामुख ओन्सरी घर्तीले संविधान संशोधन विधेयक कार्यसूचीमा नरहेको भन्दै पटक पटक बस्न आग्रह गरे पनि उनीहरूले इन्कार गरेपछि बैठक मङ्सिर 22 गते बुधबारसम्मका लागि स्थगित गरिएको छ। विपक्षी दलले विधेयकको विरोधमा बिहिबार र शुक्रबार पनि संसद बैठकमा अवरोध गरेका थिए, जसका कारण अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावमाथिको छलफल प्रभावित भइरहेको छ। नेकपा माओवादी केन्द्रका नेता टोपबहादुर रायमाझीले सदनमा दर्ता गराइएको संविधान संशोधन विधेयक फिर्ता लिन सरकारलाई सुझाव दिएका छन्।
काठमाडौँमा आज आयोजित अन्तर्क्रियामा नेता रायमाझीले संसदबाट पारित नहुने संशोधन विधेयक फिर्ता लिएर देशमा निम्तन लागेको मुठभेड रोक्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई सुझाव दिएका हुन्। अन्तर्क्रियामा नेकपा एमालेका उपमहासचिव विष्णु पौडेलले पनि जटिल परिस्थितिको अन्त्य र आफैलाई सुरक्षित राख्न पनि सरकारले संविधान संशोधन विधेयक फिर्ता लिनुपर्नेमा जोड दिए।
थारूहरूलाई कैलाली कञ्चनपुरको चासो थियो। अब आयो के छ भन्नुहुन्छ भनेदेखि 5 नम्बर प्रदेशका पहाडी जिल्ला र तराईका जिल्लाहरूलाई अलग अलग गर्ने भन्ने विषयले बेकारमा के छ भन्नु अनावश्यक रूपमा यसले चाहिँ एउटा चाहिँ अन्तर्विरोध सिर्जना गर्यो। 5 नम्बर प्रदेशमा त यसले सुरु गर्यो।
मुलुकमा संवैधानिक रिक्तता सिर्जना गर्ने र राजनैतिक अराजकतातर्फ मुलुकलाई लिएर जाने त्यो त्यसको एउटा माध्यम बन्नेछ, त्यसको एउटा बहाना बन्नेछ। त्यस कारणले सरकारले जुन प्रकारको संविधान संशोधनको प्रस्ताव सदन समक्ष प्रस्तुत गरेको छ, ठिक छ, प्रस्ताव गर्नुभन्दा अगाडि केही कन्फ्युजनहरू थिए होला, केही अलमल अन्यल पनि थियो होला, उहाँलाई यति धेरै जनप्रतिक्रिया आइहाल्छ भन्ने अनुमान थिएन होला, जनताले यस रूपमा यो प्रस्तावलाई घृणापूर्वक अस्वीकार गर्छन् भन्ने थाहा अनुमान थिएन होला।
नेता रायमाझीले प्रदेश नम्बर 5 मा चलिरहेको आन्दोलन इतिहासकै पहिलो र नयाँ रूपको रहेको तर्क गर्दा उपमहासचिव पौडेलले त्यो आन्दोलन कुनै दल विशेषको नभई त्यस क्षेत्रका जनताले स्वस्फूर्त रूपमा सञ्चालन गरिरहेको बताए। बेलैमा सचेत नभए आफ्नै कारणले अप्ठ्यारोमा पर्ने भन्दै दुवै नेताले दलीय सहमतिमै निकास दिन सरकारलाई आग्रह पनि गरे। सरकारले 5 नम्बर प्रदेश विभाजन गर्ने प्रस्ताव सहित संविधान संशोधन विधेयक ल्याएपछि आज पाँचौं दिन पनि रूपन्देही बन्द रह्यो। संयुक्त सङ्घर्ष समितिको आह्वानमा जारी अनिश्चितकालीन बन्दका कारण रूपन्देहीका अधिकांश क्षेत्र सुनसान छन्। बन्दको घोषणासहित आन्दोलनमा उत्रिएका विद्यार्थी सङ्गठन, संयुक्त सङ्घर्ष समिति प्रदेश नम्बर 5 लगायतको अगुवाईमा राष्ट्रिय झण्डा सहित चोक चोकमा प्रदर्शन भएको छ। बन्दकर्ताको अवरोधका कारण बुटवल भएर आवत जावत गर्ने सवारी साधन चल्न सकेका छैनन्। भित्री राजमार्गमा पनि सवारी ठप्प छ। बुटवलको बजार, औद्योगिक प्रतिष्ठान र कल कारखाना समेत बन्द छन्। बन्दले बुटवल सहित रूपन्देहीको जनजीवन प्रभावित भएको छ। बुटवलको राजमार्ग चौराहा, मिलनचोक बस पार्क, पुष्पलाल पार्क लगायतका क्षेत्रमा विद्यार्थी, व्यवसायी, नागरिक अगुवादेखि सर्वसाधारण स्वस्फूर्त सडकमा उत्रिएका छन्। यसैबीच संविधान संशोधन प्रस्तावको विषयमा एमाले दोहोरो चरित्र देखाएर जनतालाई अल्मल्याउन खोजेको भन्दै नेपाली कङ्ग्रेस रूपन्देहीले भने आफ्ना कार्यकर्तालाई आन्दोलनमा सहभागी नहुन निर्देशन दिएको छ। नेपाली कङ्ग्रेस रूपन्देहीले आज विज्ञप्ति जारी गर्दै जनतालाई दुविधा पैदा गर्ने निहित स्वार्थमा एमाले गतिविधि गरिरहेको आरोप लगाउँदै आन्दोलनमा सहभागी नहुन आफ्ना नेता कार्यकर्तालाई आग्रह गरेको हो। पाल्पा, गुल्मी, प्युठान, रोल्पा लगायत जिल्ला आज पनि बन्द छन्। अर्घाखाँचीको अनिश्चितकालीन बन्द भने दिउँसो 3 बजेबाट खुलेको छ। भोलि सन्धिखर्कमा हुने जनप्रदर्शनका लागि भन्दै दिउँसो 3 बजेबाट भोलि बिहान 11 बजेसम्मका लागि बन्द फिर्ता लिइएको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। अखण्ड रामनगरको माग गर्दै स्थानीयले जिल्ला विकास समिति नवलपरासी घेराउ गरेका छन्। जिल्ला प्राविधिक समितिले रामनगर गाविस टुक्र्याई स्थानीय तहको पुनर्संरचना गरेपछि अखण्ड रामनगरको मागमा रामग्राम बन्द गराएका स्थानीयले घेराउसहित जीविसमा ज्ञापन पत्र बुझाएका हुन्। भौगोलिक, सामाजिक र सांस्कृतिक एकता विरुद्ध रामनगर गाविसलाई दुईवटा स्थानीय तहमा विभाजन गरिएको भन्दै अखण्ड रामनगर सङ्घर्ष समितिले 5 दिनदेखि विरोधका गतिविधि गरिरहेको छ। समितिको आह्वानमा आज रामनगर गाविसभित्र पर्ने शैक्षिक संस्था, ब्याङ्क तथा वित्तीय संस्था, सरकारी गैरसरकारी कार्यालय, बजार, उद्योग कल कारखाना बन्द गरिएको छ। पुनर्संरचना प्राविधिक समितिले रामनगर गाविसलाई सुनवल र रामग्राम नगरपालिकामा विभाजनको सिफारिस गरेपछि स्थानीय आन्दोलित भएका हुन्। नेकपा माओवादी केन्द्रले स्थानीय निर्वाचन केन्द्रित गरी सङ्गठन सुदृढीकरण अभियान सुरु गर्ने भएको छ। आज बिहान बसेको केन्द्रीय कार्यालय बैठकले संविधान संशोधनपछि निर्वाचनमा जानुपर्ने निष्कर्षसहित त्यसको तयारीमा जुट्ने निर्णय गरेको हो।
विचार र राजनीति, सङ्गठन र का योजना लिएर जनतातिर जाने, पार्टीका सबै तल्ला तहसम्म पार्टी फर्किने र अनि जनतातिर फर्केर निर्वाचनको तयारीमा लाग्ने गरेर सङ्गठन र राजनीतिक कार्यक्रमको योजना बन्दैछ।
बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय तहको निर्वाचन लक्षित भएर काम गर्न केन्द्रीय कार्यालयका सदस्यलाई निर्देशन समेत दिएका थिए। पोलिट ब्युरो सङ्ख्या थप्नेबारे छलफल भए पनि बैठकले ठोस निर्णय भने गरेन। त्यो सहित निर्वाचन सम्बन्धी कार्ययोजनालाई पोलिट ब्युरो बैठकले अन्तिम रूप दिने बताइएको छ। सरकारले संसदमा दर्ता गराएको दोस्रो संविधान संशोधन विधेयकलाई भारतले एक महत्त्वपूर्ण कदम भनेको छ। संसदमा प्रस्ताव दर्ता भएको 6 दिनपछि भारतीय विदेश मन्त्रालयका प्रवक्ताको भनाई उद्धृत गर्दै नेपाल स्थित भारतीय दूतावासले संविधान संशोधन विधेयक आएसँगै सबै पक्ष त्यसमा समेटिने आशा व्यक्त गरेको हो। दूतावासले विधेयक सफलतापूर्वक निष्कर्षमा पुग्ने अपेक्षा पनि गरेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता विकास स्वरूपले नेपालको शान्ति, स्थायित्व र प्रगति नेपाल भारत दुवैको हितमा हुने भन्दै संवाद र संवैधानिक प्रक्रियाद्वारा समाजका सबै तबकाका आकांक्षालाई सम्बोधन गर्न नेपाल सरकारले लिएका पहल कदमीको समर्थन गरिरहेको बताएको दूतावासले जनाएको हो। विदेश मन्त्रालयका प्रवक्ता स्वरूपले नेपालको संसदमा नोभेम्बर 29मा दर्ता गरिएको संविधान संशोधन प्रक्रिया एक महत्त्वपूर्ण कदम रहेको भन्दै नजिकको छिमेकी भएको नाताले नेपालको शान्ति, स्थायित्व र आर्थिक विकासलाई गति दिन नेपाली जनता र नेपालको प्राथमिकता अनुसार सबै खाले सहयोग र समर्थन गर्न भारत तयार रहेको बताएको पनि विज्ञप्तिमा उल्लेख छ। प्राध्यापक डाक्टर गोविन्द केसीले अनसन तोडेका छन्। सरकारसँग 12 बुँदे सहमति भएसँगै भूकम्पमा आमा गुमाएका 2.5 वर्षीय बालक मर्साङ तामाङको हातबाट जुस पिएर डाक्टर केसीले 22 दिनसम्म जारी अनसन बिहान 11 बजे तोडेका हुन्। चिकित्साशास्त्र अध्ययन संस्थान आइओएममा वरिष्ठताका आधारमा डिन नियुक्त गर्नुपर्ने, त्रिभुवन विश्वविद्यालयका उपकुलपतिलाई बर्खास्त गर्नुपर्ने सहित चिकित्सा शिक्षा सुधारका मागमा केसी 10औं चरणको अनसनमा थिए। उनका माग समेट्ने गरी हिजो राति सरकारी टोली र केसीका प्रतिनिधि बीच 12 बुँदे सहमति भएको थियो। सोही सहमति पत्रमा आज हस्ताक्षर गर्दै केसीले अनसन तोडेका हुन्। अनसन तोडेपछि केसीले स्वास्थ्य क्षेत्रका विकृति अन्त्य गर्न सरकार र राजनीतिक दलका नेता अझै संवेदनशील नभएको आरोप लगाए।
शिक्षा र स्वास्थ्यमा चाहिँ पदाधिकारी रूपमा पठाएर उनीहरूले उठिरहेका छन् यस छ। तर हामी यो लुट्नु दिँदैन। गुणस्तरीय शिक्षा र गुणस्तरीय स्वास्थ्य सेवाको लागि हामी लडी नै राख्नेछौँ।
अनसन तोडे लगत्तै केसीलाई शिक्षण अस्पतालको आइसियुमा लगिएको छ।
डाक्टर केसीको माग अनुसार केपी सिंहले हिजै राजीनामा दिएपछि जेपी अग्रवाललाई आइओएमको डिन नियुक्त गरिएको छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थ खनिया लगायत पदाधिकारीको योग्यता, कार्यक्षमता र लागेको अनियमितता आरोप छानबिन गर्न केदार भक्त माथेमाको संयोजकत्वमा उच्चस्तरीय समिति गठन गर्ने सहमति पनि भएको छ। त्यस्तै एमबीबीएस अध्ययनका लागि 38 लाख शुल्क लिन पाउने व्यवस्था गरिएको छ भने उपत्यका बाहिर त्यो शुल्क अधिकतम 42 लाख हुनेछ। सहमति अनुसार चिकित्सा ऐन कार्यान्वयन नभएसम्म नयाँ मेडिकल कलेज विस्तार र सञ्चालन गर्न अनुमति दिइने छैन। राम जानकी विवाह पञ्चमीको अवसरमा जनकपुरको प्रसिद्ध जानकी मन्दिरमा दर्शनार्थीको घुइँचो लागेको छ। जनकपुरको गङ्गासागर र धनुष सागरमा नुहाई भक्तजनले जानकी मन्दिरमा पूजा अर्चना गरिरहेका छन्। विवाह पञ्चमी अन्तर्गत आज वैवाहिक कार्यक्रम हुँदैछ। विवाह पञ्चमीका दिन भगवान राम र जानकीको निष्ठापूर्वक पूजा गर्दा मनोवाञ्छित फल प्राप्त हुने जनविश्वास छ। जानकी मन्दिरका सहायक महन्त राम तपेश्वर दास वैष्णवका अनुसार पहिले रङ्गभूमि मैदानमा राम जानकीको स्वयंवर हुनेछ। स्वयंवरपछि राम सीताको डोला सहित निस्कने शोभायात्रा जानकी मन्दिरमा पुगेर टुङ्गिनेछ। मन्दिरको प्राङ्गणमा भारतको अयोध्याबाट जन्तीका रूपमा आएका साधु सन्तको उपस्थितिमा राम सीताको विवाह हुनेछ। वैवाहिक कार्यक्रमपछि भोलि राम कलेवा हुनेछ। त्रेतायुगमा भगवान राम र सीताको विवाहको स्मरणमा प्रत्येक वर्ष जनकपुरमा धुमधामका साथ विवाह पञ्चमी महोत्सव हुने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय खबर। क्युबाका दिवंगत नेता फिडेल क्यास्ट्रोको भव्य समारोहका बीच अन्त्येष्टि गरिएको छ। हजारौं क्युबाली सहभागी समारोहमा राष्ट्रपति एवं फिडेलका भाइ राहुल क्यास्ट्रोले अन्तिम श्रद्धाञ्जली दिएका छन्। अन्त्येष्टि समारोहमा राष्ट्रपति राहुलले फिडेलको समाजवादी सिद्धान्तलाई क्युबाली जनताले उच्च सम्मान गर्ने बताए। क्यास्ट्रोकै चाहना अनुसार क्युबामा उनको शालिग भने नबनाइने भएको छ। क्यास्ट्रोले क्रान्ति थालेको स्यान्टियागो सहरमा उनको अस्तु पुर्याइएपछि ठूलो भिडले फिडेल अमर रहुन् भन्ने नारा लगाएका थिए। अन्त्येष्टि समारोहमा भेनेजुएला, निकारागुआ तथा बोलिभियाका नेताका साथै अर्जेन्टिनाका फुटबल खेलाडी डिएगो म्याराडोना समेत सहभागी थिए। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। संसद बैठक आज पनि अवरुद्ध। संविधान संशोधन प्रस्ताव फिर्ता नलिएसम्म चल्न नदिने विपक्षी दलको अडान। प्रदेश विभाजनको प्रस्ताव विरुद्ध रूपन्देही सहित पश्चिमाञ्चलका पहाडी जिल्ला आज पाँचौं दिन पनि बन्द, जनजीवन प्रभावित। निर्वाचन केन्द्रित साङ्गठनिक सुदृढीकरण अभियान सञ्चालन गर्ने माओवादी केन्द्रको निर्णय, कार्ययोजना टुङ्ग्याउने जिम्मेवारी पोलिट ब्युरो बैठकलाई। सरकारसँग 12 बुँदे सहमति भएसँगै प्राध्यापक डाक्टर केसीले तोडे अनसन। त्रिवी पदाधिकारीको योग्यता र अनियमितता छानबिन गर्न उच्चस्तरीय समिति बनाइने। र क्युबामा पूर्व राष्ट्रपति फिडेल क्यास्ट्रोको भव्य समारोह बीच अन्त्येष्टि। एभिन्युज खबर र नेपाल राष्ट्रिय बहिरा महासङ्घको सहकार्यमा एभिन्युज साङ्केतिक भाषाको खबर अहिलेलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
छोरी, छोरी अनु।
हजुर ड्याडी।